स्वास्थ्य सामग्री खरिदसँग सम्बन्धित सेना लगायत स्वास्थ्य मन्त्रालयका मातहतका निकायबाट भएका खरिद प्रक्रियाको बारेमा पनि हामी छानबिन गरिरहेका छौँ। यी कुराहरूलाई मिहिन ढङ्गले अध्ययन गर्दै आगामी समितिको बैठकहरूमा पेश गर्नको लागि सचिवालयले काम गरिरहेको अवस्था छ। अब स्वास्थ्य सामग्रीसँग सम्बन्धित कुरालाई लिएर अघिल्ला बैठकहरूले चाहिँ अन्तिम बैठकको रूपमा मान्य सदस्यज्यूहरूले सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूलाई आमन्त्रण गर्ने गरी निर्णय भएको थियो। त्यसैले अब आउने बैठकमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई आमन्त्रण गरेर हामी छलफल गर्ने क्रममा चाहिँ अहिले व्यवस्थापन गरिरहेका छौँ। अब छिट्टै यो बैठक बस्ने क्रममा छ। लेखा समितिमा विशेष गरी अन्य निकायहरूमा उजुरीहरू नलागेपछि र आफ्नो न्यायिक उपचार नपाइसकेपछि विभिन्न स्रोत माध्यमबाट चाहिँ आम जनताहरूले आफआफ्नो पिर मर्काहरू चाहिँ सुनाइ होस् भनेर सार्वजनिक लेखा समितिलाई विश्वास गरेर उहाँहरूले निवेदन दिने गर्नुहुन्छ। यसरी निवेदन दिने क्रममा विशेष गरी सार्वजनिक लेखा समितिमा अहिले हामी कहाँ 12-13वटा उजुरीहरू चाहिँ अहिले छानबिनकै क्रममा रहेको छ र यसमा विशेष त सार्वजनिक खरिद ऐनलाई कार्यान्वयन गर्ने सिलसिलामा भएका अनियमितताका कुराहरूलाई लिएर यी कुराहरू अगाडि आएका छन्। अब करोडौँ रुपियाँको कारोबार हुने विभिन्न विकास निर्माणका कामहरू जस्तै सडक निर्माणसँग सम्बन्धित टेन्डर प्रक्रिया, त्यसै गरी नेपाल विद्युत प्राधिकरणबाट भइरहेको चाहिँ विभिन्न ठेक्का प्रक्रियाहरूमा चाहिँ भएका अनियमितताहरूको बारेमा चाहिँ सम्बन्धित पीडितहरूले उजुरी दिनुभएको छ। हामीले सम्बन्धित निकायबाट कागजातहरू मगाएर अहिले छानबिन गरिरहेका छौँ र आउने समितिका बैठकहरूमा यसलाई क्रमशः हामी पस्किने अवस्थामा छौँ। जस्तै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सम्बन्धी अध्ययन गरेको प्रतिवेदन पनि छलफलकै क्रममा रहेको छ। त्यसरी प्राधिकरणको चाहिँ बक्यौदासँग सम्बन्धित रहेको यो उठ्नुपर्ने अरबौँ रुपियाँ रहेको चाहिँ बारेमा पनि छलफल हुन बाँकी छ।